15 को उपदफा 3 हेरौँ, 15 को उपदफा 3 हेरौँ प्रकाश। विधेयकको दफा 9 को खण्ड घमा रहेको लैङ्गिक हिंसा भन्ने शब्दको सट्टा लैङ्गिक हिंसा, जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुर भन्ने शब्द राख्ने भन्यो। ठिक छ है।
सङ्घ संस्थाले यो पहिलो यो हजुरसँग भएको विधानमाथि दिएको चिजहरू चाहिँ उहाँहरूले अस्ति यो मैले माग गरेँ चाहिएला भनेर र उहाँहरूले फेरि एकचोटि यही दिनुभयो र थप अरू केही भयो भने पछि गरौँला, तर अहिलेलाई यही चिजहरू छ भन्नुभयो। यो एउटा हजुरलाई म उपलब्ध गराउँछु। त्यस पछाडि दुईवटा यसमा तिनवटा चारवटा चिज चाहिँ छुटेको भन्ने मैले नोट गरेको चाहिँ एउटा चलचित्रको परिभाषा म हजुरलाई दिन्छु। चलचित्रको परिभाषा के हो त, नेपाली चलचित्र भनेको के हो भन्ने चाहिँ ऐनमा लेख्ने, यो नियमावलीमा लेख्ने पनि पोइन्टहरू हामीले बनाएका छौँ। एउटा चलचित्रको परिभाषा जो चाहिँ 23वटा सङ्घ संस्था, 23जना मानिसहरू, विभिन्न सङ्घ संस्थाका मानिसहरू मिलेर एउटा मिटिङ गरेर बोर्डले नै सबैको संयुक्त कन्सेन्ससमा त्यो तयार गरिएको थियो। त्यो एउटा। त्यसपछि विदेशी चलचित्र छायाङ्कन गर्न स्वीकृति लिनुपर्ने चाहिँ चलचित्र विकास बोर्डबाटै हुनुपर्छ, मन्त्रालयबाट हुनुहुँदैन। त्यसको डकुमेन्ट्री what ever त्यो सबै त्यहीँबाट हुनुपर्छ भन्ने पोइन्ट थियो। त्यो फेरि पछि उतै गएछ, त्यो स्वीकृत भइसकेको थियो, माथिल्लो सदनले यतै हालिसकेको थियो हाम्रो उसमा। त्यस्तै सम्पर्क अधिकृत सम्बन्धी व्यवस्था पनि पहिला चाहिँ चलचित्रकर्मी र स्टेक होल्डरहरू मिलेर गर्ने, चलचित्र विकास बोर्डले नै गर्ने, त्यो जस्तो सगरमाथा बेस क्याम्पमा छायाङ्कन भयो भने जुन ल्याजो अफिसर पठाउँछ त्यो अफिसरको कुरा, तर मन्त्रालयले जहिले पनि आफैले पठाउने। त्यही विषयमा जस्तो विष्णु कल्पितजीहरूले बारम्बार उहाँहरूलाई चाहिँ एकदमै प्रब्लम हुन्थ्यो, के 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 हुने, त्यो एकदमै अब सानो स्केलको कुरा छ, तर जे होस् प्रब्लम हुन्थ्यो। त्यस कारणले कर्मचारी होइन चलचित्रकर्मी भयो भने चाहिँ उहाँहरूले कुरा पनि बुझ्नुहुन्छ र त्यो अनुसारको चिज गर्ने। उहाँहरू सरकारी निकायमा भएपछि ट्रेन्ड हुन्छन् र उनीहरूले नीति नियमको बारेमा आफ्नो एउटा नलेज लिएपछि उसले पनि ल्याजो अफिसरको रूपमा काम गर्न सकिहाल्छ भनेर हामीले गरेको। तर सायद मन्त्रालयका केही साथीहरूलाई चाहिँ लाग्यो होला कि हामी होइन, हामीसँग पनि त्यो शक्ति होस् भनेर आदि आदि चाहिँ गर्नुभएछ, तर त्यो आदि आदि होइन, उतै हुनुपर्छ भन्ने हो। र चलचित्र विकास बोर्डको सञ्चालक समितिमा एउटा चाहिँ यो प्राज्ञिक व्यक्तित्वहरूको गरेर प्रज्ञा प्रतिष्ठानको लेभलमा यो चाहिँ यसको अनर्स हुनपर्ने हो होइन। र यो चाहिँ केही अगाडि, निकै अगाडि पञ्चायतकालतिरै आफू त्यो ठाउँमा जानका लागि सहज बनाउने क्रममा पढाइलाई पनि तल गरी त्यसपछि गएर आफ्नो पुरानो जागिर पनि यथावतै राखी यहाँ छोडेको दिन फेरि उतै फर्किने गरी भन्ने आफ्ना भेस्टेड इन्ट्रेस्टहरूका कारण केही त्यसको चाहिँ घटेर गयो तल। त्यो बेला त्यो सचिव लेभलको पोस्टलाई अब बिस्तारै पढाइका कारण अनि एउटा अधिकृत स्तरको कर्मचारीले चाहिँ त्यहाँ बोर्डमा नेतृत्व गरिसकेपछि यहाँबाट हायरार्की लेभल बिस्तारै घटाइयो र त्यो घटेर गयो। त्यस पछाडि कसैले त्यसलाई बढाउने पनि गरेन, त्यो सोसियल स्ट्याटसको लागि मात्रै यो चारवटा चिज हुनुपर्छ भनेर म मान्यज्यूलाई यो चाहिँ पहिला म उपलब्ध गराउँछु।
अब सङ्घ संस्था सबैको होला के
यो सङ्घ संस्था सबैको यहाँ छ होइन, थप भए फेरि भन्नुहुन्छ साथीहरूले। अनि त्यसपछि गएर यो बाँकी भएको छुट्नै पर्ने भइसकेको फेरि उहाँहरूले विथड्र गर्नुभयो। त्यो दुईवटा चाहिँ हजुरलाई उपलब्ध गराएपछि चाँडो होला भन्ने मलाई लाग्छ। अनि यो पनि कतिजनाले पास गरेको थियो भन्ने हजुरलाई त्यो अघिको उहाँ परिष्कृत भएको चिज चाहिँ सङ्घ संस्थाको करिब 13-14 जना र मेजर स्टेक होल्डरहरू नवीन सुब्बाजीहरू पनि हुनुहुन्छ, त्यसमा मनोज पण्डितजीहरू हुनुहुन्छ, त्यो भयो। अनि यसपछि यो चाहिँ यो यतिवटा संस्था कति 25वटा विभिन्न सङ्घ संस्थासहित 25 जना मानिस व्यक्तित्वहरूले बसेर यो चाहिँ यो निर्णय गरे हो। यसको चलचित्रको परिभाषा के हुनुपर्छ भन्ने चाहिँ त्यो त्यति मात्रै हो।
विकास गर्ने चलचित्रलाई कलात्मक शिक्षालय र सृजनशील बनाउन तथा प्रतिस्पर्धी प्रविधिको विकास मार्फत भन्ने शब्दहरू राखेँ भनेर यो संशोधन पठाएको छ है। विधेयक त्यही हो, त्यसमा संशोधन पठायो हिजो। अब यसले के के हटायो भन्ने कुरा पुरानो विधेयक हेर्दै हेर्नु होला है त। विधेयकको दफा 1 को 1 मा उपदफा 1 मा रहेको 2081 भन्ने अङ्कहरूको सट्टा 82 भन्यो, यो समस्या भएन, डेट तलमाथि पार्यो। उपदफा 2 मा रहेको तुरुन्त भन्ने शब्दको सट्टा प्रमाणीकरण भन्यो, यो तुरुन्त यो ठिक छ होइन, यो ठिक छ भन्ने भयो। त्यसपछि प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि भन्ने शब्दहरू राखेँ भन्ने शब्द राख्यो। अब यो कुरा बुझ्नुभयो होला हजुरहरूले, अब अझ हामीले कम बुझ्छौँ, तपाईँहरूले ज्यादा बुझ्नुहुन्छ। यो ठिक छ कि छैन?
त्यो नियमावलीहरू बनाउनका लागि विधेयक तुरुन्तै भोलिपल्ट लागू भन्ने नियम हुँदैन, नियमावली बनाउन 31 दिन
हो, त्यो भएर डेट राख्यो। अब विधेयकको दफा 2 को क, 2 को क हेर्नु पर्यो। अब तपाईँले अलिक कानुन पढेकाहरूले हेर्नुभयो सजिलो हुन्थ्यो।
खण्ड गमा रहेको क्षेत्रमा भन्ने शब्दको सट्टा क्षेत्र र विधामा भन्ने शब्द राखे भन्यो अरे। क्षेत्रलाई विधा भनिदिएछ। अब पहिला कलाकार क्षेत्र भन्थ्यो, अब कलाकारिता विधा भन्यो के। यो ठिकै छ, त्यस्तो आपत्ति छैन।
अनि यो उसके विधा थपे, पहिला क्षेत्र मात्रै थियो।
क्षेत्र थियो त्यसलाई हटाएर विधा थपे भन्यो।
विधामा फेरि त्यहाँ चाहिँ प्रदर्शक वितरक भनेर छुट्याएको छ नि त, फेरि सबै अरू छ।
त्यो भएर होला हैन। अब त्यसरी खण्ड 6 को झिकी त्यसपछि खण्ड क्रम मिलाउने भने यो पहिला राष्ट्रिय सभामा विधेयक आएको थियो, यिनीहरूले संशोधन गरेर नयाँ थप्न लागे क्या हजुरको, त्यो आएको छ। खण्ड जमा खण्ड क्रम मिलाउँदा कायम हुने खण्ड 6 को सट्टा देहाय खण्ड 6 राख्ने भन्यो। डिजिटल प्लेटफर्म भन्नाले इन्टरनेटको माध्यमबाट प्रयोगकर्तालाई जोडी सूचना आदान प्रदान, आपसी अन्तर्क्रिया, व्यापार सञ्चालन, सेवा उपलब्ध गराउन सञ्चालनमा ल्याइएका ओभर the top OTT जस्ता अन्य डिजिटल प्रणाली सम्झनु पर्दछ भन्यो। यसमा केही समस्या त छैन, ठिकै छ। अब खण्ड जमा क्रम मिलाउँदा कायम हुने खण्ड झ पछि देहायको खण्ड यहाँ थपी त्यसपछि खण्ड क्रम मिलाउने भने यो अब हेर्नु है, यो बडा गाह्रो हुन्छ। यो पहिला विधेयक नपढेपछि यसको कुन खण्ड कुन छ थाहै हुँदैन यो, किन यो त संशोधन हो नि त। यो ठ्याक्क यो अगाडि विधेयक भयो, त्यसको कुन कुन झिक्ने भन्यो क्या, झिक्नेलाई झिकिराखेको छ, मिलाउनेलाई मिलाइराखेको छ। पहिलाको विधेयक र अहिले तपाईँले दिएको डकुमेन्ट हेरेर अनि नझिक्नुपर्ने कुरा तपाईँहरूले यो कुरा हटा भन्नु पर्यो क्या। ल अब त्यसपछि हामी 5मा गयौँ। खण्ड ड पछि देखाएको खण्ड ढ थपी त्यसपछि खण्डक्रम मिलाउने। ढमा सिफारिसको समिति भन्नाले दफा 5 को उपदफा 7 बमोजिम गठन भएको सिफारिस सम्झिनु पर्नेछ भन्यो। तपाईँहरूले पहिला एउटा सिफारिस पठायो होला विधेयकमा, त्यसको त्यो सम्झ भन्यो। अब विधेयकको दफा 4, एकछिन विधेयक हातमा छ भने दफा 4 हेरौँ त। तपाईँहरूसँग विधेयक आएको छ? पर मिलाएर गरौँ है, सबै आएन होला, अब कर्मचारीले काम गर्दैन। विधेयकको दफा 4 को उपदफा 1 मा रहेको 1 भन्ने शब्दपछि स्वायत्त भन्ने शब्द थप्ने भन्यो। स्वायत्त भने अब फ्रिडमको कुरा होला, यो ठिकै छ होला। विधेयकको दफा 5 को सट्टा दफा द्याएको दफा 5 राखे भन्यो। बोर्ड गठनको कुरा गर्यो। बोर्डमा देहायका बमोजिम अध्यक्ष र सदस्य रहनेछन्, यो चाहिँ हेर्नु होला है। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष, चलचित्र लेखन, छायाङ्कन, सङ्गीत, द्वन्द्व, सम्पादन, निर्माण, निर्देशन, कलाकारिता लगायत क्षेत्र र विधामा निरन्तर 10 वर्ष संलग्न रही उल्लेखनीय योगदान गरेको व्यक्ति मध्येबाट मन्त्रालयले मनोनयन गरेको कम्तीमा 2 जना महिला सहित 5 जना सदस्य हुने भन्यो। के यो ठिक छ?
ल अब अझै ल यहाँनिर
हो, अब यसमा केही करेक्सन छ भने त्यो हेरौँ।
अब यहाँ चलचित्र लेखन, छायाङ्कन, सङ्गीत, द्वन्द्व, सम्पादन, निर्माण, निर्देशन, कलाकारी लगायत भनेर भन्दा यहाँ प्रदर्शक वितरक भन्ने शब्द नै यसबाट हट्यो।
यो थप्नु पर्यो,
ल प्रदर्शक वितरक भनेर आउनु परेन, सबै आयो, प्रदर्शक वितरक नै छुट्याएको छ।
प्रदर्शक वितरक होइन।
वितरक
ल यो हामी संशोधन हाल्छौँ है त। यो ठिक छ अध्यक्षज्यू?
प्राविधिक पनि राख्नु, यो प्राविधिक पनि राख्नु
चलचित्र लेखन, छायाङ्कन, सङ्गीत, द्वन्द्व, सम्पादन, निर्माण, निर्देशन, कला,
अझ हुनुपर्ने चाहिँ के हो भने हुनुपर्ने चाहिँ चलचित्रका सबै विधाहरू भनेको खेलै
अझ के?
सबै हो, त्यो
सिद्धिन्थ्यो क्या।
हो त्यो सबै
हुनुपर्ने। हाम्रो हामी लेखेर पठाएको त्यसरी हुनु
यो भोलि अर्को अर्को नयाँ आउला, एआईको अर्को विधा आउला,
हो,
ल चलचित्रका सबै विधा भन्ने।
अनि फेरि एआई नदेख्ला।
विधा भनेर भनिदियो भने सकिहाल्यो।
अब बरु डेफिनेसनमा विधा भन्ने डेफिनेसनमा यी हुन् भनेर थप्नु पर्ला।
हो
राइट।
सम्पूर्ण ल यो थप्ने भयौँ है त।
ल हो,
ल अब त्यो सदस्य होइन, प्रतिनिधिमा कम्तीमा राप्रप द्वितीय श्रेणी मन्त्रालयको सदस्य सचिव, यो चाहिँ के गर्ने हो? हो यो विषयमा के छ? यो अलिकति यही विषयमा कुरा गरौँ न अलिकति।
अब यस विषयमा चाहिँ के छ भने अब हामीले पटक पटक यो स्वायत्तता प्रदान गर्नु पर्यो भनेको कुरा नमानेको कारणले यो मन्त्रालयकै कन्ट्रोलमा छ भन्ने देखाउनका लागि त्यहाँबाट प्रतिनिधि पठाइने चलन छ।
सदस्य सचिवले मन्त्रालय पठाउँछ? ए अँ
त्यसले गर्दाखेरि यो भर्सक स्वायत्तताको कन्सेप्टमा बाहिरबाट राख्दाखेरि पनि भरोसा र विश्वास गर्नु पर्यो भन्ने कुरा हो। अब
यसमा
सरकारले कन्ट्रोल गर्न पनि सकेका हुन्, के छ अब?
यसमा मैले गएर
दाइ माइक नजिक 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 राखेर बोलाउनु।
मलाई पनि त्यही लाग्थ्यो, मैले पनि मेरो ठ्याक्कै त्यही माइन्डसेट थियो। तर त्यहाँ गएपछि के थाहा भयो भने त्यो चाहिँ मन्त्रालयको कानुन डिपार्टमेन्ट मात्रै पठाउँदो रहेछ र हामीले त ऐन कानुन थाहा हुँदैन, हामीले त स्वतन्त्र गरेको। मलाई त त्यो टेन्डर एक महिनामा हुन्छ भन्ने थाहा थियो, तर त 75 दिन लाग्छ टोटलमा लिगल्ली भन्ने थाहा थिएन। म त एक एक महिनाको क्यालकुलेसन गरेर काम गरेँ। सिमिलरली अरू थुप्रै चिजहरू छ जसको प्रोसेस चाहिँ हामीलाई थाहा हुँदैन रहेछ। त्यसकारण उसले हामीलाई गभर्न गर्दैन, उसले हामीलाई एसिस्ट गर्छ। त्यो पहिला पहिलाको अध्यक्ष साथीहरूले आफ्नो आफ्नो अब क्षमताले कन्भिन्स गर्न नसकेका कारणले उनीहरू हाबी हुनु त्यो त ह्युमन नेचर भयो, त्यो जहाँ पनि हुनसक्छ। एउटा सहायकले पनि चाहिँ हाकिमलाई पेल्न सक्छ। तर मन्त्रालयबाट गएको त्यो मान्छेले फेसिलिटेट चाहिँ गर्दो रहेछ। अब जस्तो तुरुन्तै हामीलाई मन्त्री भेट्न पऱ्यो कुनै कामले, मन्त्री हामीले भेट्न सक्दैनौँ, सचिवलाई तुरुन्तै भेट्न पऱ्यो, हामीलाई भेट्न समय लाग्छ। उहाँले फेसिलिटेट गरिदिने बित्तिकै र उहाँले त्यो कुराहरू पहिल्यै क्लियर गरिदिइसक्दाखेरि हामीले धेरै मेहनत नगर्नु पर्दो रहेछ। त्यसकारण उहाँहरू एउटा कनेक्टरको रूपमा रह्यो भने चाहिँ काम लाग्छ, तर शक्ति दियो भने चाहिँ शक्ति दुरुपयोग हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै बाहिरबाट आएको पनि एउटा हेरियो, जस्तो मलाई जसरी थाहा थिएन, अब मभन्दा पनि एकदमै कम थाहा नभएको मान्छे त्यो कुर्सीमा पुगेको दिन चाहिँ फेरि त्यो भद्रगोलै हुँदो रहेछ। त्यो अनि केही गर्न जानिँदैन, त्यसपछि त्यो बेरोजु निस्किने, के निस्किने, के हुने, त्यो फ्रस्ट्रेसनमा जाने अवस्था भएको हुनाले कनेक्टर चाहिँ चाहिन्छ, उसलाई शक्ति चाहिँ कम गर्ने।
अब बालवालाले यसो भनिसकेपछि यो कुरो ठिकै हो।
मैले के राख्नु खोजेँ जस्तै शक्ति यो उहाँलाई हो भन्ने कुरा कहीँ हामी छ त्यसको डेफिनेसन
अनि त्यो त नियमावलीमा आउँछ नि, त्यो नियमावलीमा।
त्यो बनाउँदाखेरि गरियो भने चाहिँ उहाँले चाहिँ ऊ कानुनबाट
अब फेरि नियमावली चाहिँ बनाउने चाहिँ सम्बन्धित मन्त्रालयले हो है फेरि।
तर यसमा हजुर मानज्यू, यसमा एउटा के गरेको छ भने उहाँहरूले सङ्घ संस्थाहरूको सल्लाहमा बोर्डले बनाउने भनेर राखेको छ त्यो यसमा चाहिँ।
ठिक छ। ए त्यस्तो बनाएको छ,
त्यो पासबाट
त्यो त आवश्यकता निर्देश
ल ठिक छ।
त्यो भएको हुनाले हामीले नै हाम्रो
यसमा संशोधन गर्नुपर्ने केही छैन नि,
पछि बनाए पनि हुन्छ नि।
छैन।
ल ठिक छ। ल अब अगाडि बढेँ म है त हजुर। यो हामी एक घन्टामा डेढ घन्टामा सकिहाल्छौँ। यो उपदफा 1 को खण्ड ख बमोजिम सदस्यको मनोनयन गर्दा समावेशी सिद्धान्तका आधारमा गर्नुपर्नेछ।
ठिक छ,
3, मन्त्रालयले सदस्यको मनोनयन गर्दा तत्काल अघिको कार्यकालमा मनोनयनमा नपरेका समावेशी वर्ग वा समुदायका व्यक्तिहरूलाई मनोनयनमा प्राथमिकता दिनुपर्नेछ भनेको मान्छे रिपिट नहुन् भन्ने हो, ठिकै हो यो। अनि 4मा अध्यक्ष र उपदफा 1 को खण्ड ख बमोजिम मनोनयन हुने सदस्यको पदावधि 4 वर्षको हुनेछ। वर्षमा केही समस्या छ?
पहिला पहिला 2 थियो, त्योबाट हामीले 4 बनायौँ।
छैन छैन छैन,
4 भयो, अलिक छिटो बढी काम साम सिक्न पाइन्छ भन्ने होला, ठिकै छ। र 5 उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्था भएमा अध्यक्षलाई नेपाल सरकारले र सदस्यलाई मन्त्रालयले जुनसुकै बखत पदबाट हटाउन सक्छ भने यो मन्त्रालयले हटाउने कुरा त गतिलो हो।
धेरै काम गर्न सक्यो नि।
के छ अब यो
अब यसमा सल्लाह गरौँ,
यसमा केही संशोधन छ भने तपाईँहरूले संशोधन लेखेर मलाई डकुमेन्ट दिनु पर्यो है।
यसमा मेरो केही छैन।
पहिला यो पढौँ है त। यो यसो भएपछि मन्त्रीको नजिक भयो भने ठिक छ, होइन भनेपछि त्यो कारवाही गर्ने भन्ने जस्तो देखिन्छ।
पहिला त अहिले पनि त अदालतमा जाने कुरा।
उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्था भएमा अध्यक्षलाई नेपाल सरकारले र सदस्यलाई मन्त्रालयले भनेको अध्यक्ष हटाउन मन्त्री परिषदको निर्णय चाहियो, सदस्य हटाउन मन्त्रीले या सचिवले हटाउने पनि भयो, मन्त्रीले हटाउने भयो। सदस्यलाई मन्त्रालयले जुनसुकै बखत पदबाट हटाउन सक्नेछ भन्यो कार्यक्षमताको अभाव भएमा है, खराब आचरण भएमा, यसको मापदण्ड के हो त्यो मापदण्ड उनीहरूले बनाउलान्। कार्य सम्पादन सम्झौता बमोजिम लक्ष्य हासिल नगरेमा, शारीरिक वा मानसिक अवस्थाका कारण काम कारबाही गर्न असमर्थ भएमा, पदीय हैसियत दुरुपयोग गरी व्यक्तिगत लाभ र हासिल गरेमा वा दफा 8 बमोजिम योग्यता नभएको प्रमाणीकरण भएमा।
मैले भन्ने
6 मा अब यो यसरी तपाईँको यति कुरा गरे भने उसले चाहिँ मन्त्रालय र मन्त्री परिषदले हटाउने भन्ने कुरा गर्यो। अब फेरि एउटा भाषामा जाने हो भने सरकारले चाहिँ अब नीति अनुसार काम गरेन भोलि त्यसलाई भने हटाउन पाउने अधिकार त सरकारले राख्नुपर्छ, किनकि जनताबाट निर्वाचित भएको सरकारलाई त हामीले विश्वास पनि त गर्नु पर्यो। तर यो होइन त्यो हो, तर यसको कहिलेकाहीँ दुरुपयोग प्रयोग पनि हुन्छ। आफ्नो व्यक्तिभन्दा बाहिरको व्यक्ति आइदियो भने स्वात्त हटाइदिने, त्यो हुन्छ। अब यो चाहिँ के गर्दा ठिक हुन्छ, एकछिन तपाईँको कुरा सुनौँ, अनि त्यही अनुसारले अब गर्ने भन्दा पनि मैले प्रयास गर्ने हो है, फेरि मैले नै लागू गर्ने चाहिँ होइन है फेरि हजुरहरूले। केही छ, ल सुरु गरौँ।
हामी त स्वायत्त हुँदै भएनौँ नि, यो कुराले हामी कहाँ स्वायत्त भयौँ र? हाम्रो त केही पनि चाहे भने मन्त्रीले हटाइदिन्छ, चाहे भने जे पनि गरिदिन सक्छ नि। हामी स्वायत्त त कहाँ छौँ त नि?
एउटा कुरा
त्यो माइक आएको छ, एकछिन हेरौँ त।
म त्यतिकै बोलिहाल्छु, ठुलै
नयाँ रहेछ होइन, आइरहेको छ,
हेलो हेलो
प्रविधिको प्रयोग
प्रविधिको प्रयोग गरौँ भन्ने अलिक नजिकबाट दिनु।
अब के
एउटा लजिक है, त्यसको अर्थ मैले त्यो समर्थन गरेँ होइन, यस विषयमा छलफल गरौँ, मेरो पोइन्ट होइन यो गर्नुपर्छ भनेको होइन, तर
दाइ
केही छैन हजुर, आफ्नो हजुर म बोल्छु। अनि तर अहिले 3 जना, पछि अब 5 जना सदस्य, 5 जना सदस्य ठिकै छ। त्यसपछिको 5 जना सदस्य कसले नियुक्ति गर्ने हो?
मन्त्रालयले, मन्त्रीले, मन्त्रालय।
मन्त्रीले। त्यो एक प्रकारको पोलिटिकल नियुक्ति नै हो होइन? अब सुन्नु न, मैले भनेको उताबाट हेर्दा त निकाल्ने बेलामा त स्वायत्त भयो, अनि जाने बेलामा नि त, जाने बेला भने त्यसो भए लोकसेवा दिएर जानु पऱ्यो भन्यो भने त्यसको डिस्कस गरे भने मैले एउटा कुरा मात्रै विचार मात्रै के हो त भन्ने यसमा चाहिँ छलफल गरौँ। त जाँदाखेरि चाहिँ मन्त्रीले जसलाई टिकट लिएर गयो हुने, त्यहाँ चाहिँ स्वायत्त नहुने, अनि उसले फेरि उसलाई काम ठिक लागेन भने उसले बिदा गर्न पाउने कि नपाउने भन्ने मैले एउटा विचार मात्रै राखिदिएको। यसमाथि जसले छलफल गरौँ आफ्नो विचार।
यसमा पहिला हामीले बुझाउँदाखेरि यो पोइन्टमा के राखेको थियौँ भनेदेखि त्यो प्रमाणीकरण भएको खण्डमा, यो प्रुफ भएको खण्डमा एउटा कमिटी गठन गरेर त्यो कमिटीले प्रुफ गरेको खण्डमा मात्र हटाउनु पाउने भन्ने कुरा राखिएको
ओके,
ठिक
अहिले हटाएछ
अहिले चाहिँ त्यो हटाएर सिधै हटाउनु पाउँछ।
एकछिन है।
कमिटी गठन भएर उसले प्रुफ गरेर प्रमाणीकरण हुनु पर्यो।
ए ल हुन्छ, एकछिन एकछिन, Valid point.
हो।
यसमा यस्तो छ, जस्तै अध्यक्षमा छ नि, अध्यक्षको समाप्ति भनेर 5-7 वटा
यो त अब सदस्यहरू त मनोनयन भएर आउने हो, दाइले अघि भने जस्तो पोलिटिकली नै आउने हो। भोलि अर्को पार्टीको आउँछ, पर्सि अर्को सरकार जस्तो हुन्छ, मन्त्री जस्तो हुन्छ, उसले चलचित्र विज्ञबाटै पठाउने, बाहिरको मान्छे चाहिँ पठाउन पाइँदैन, विज्ञ नै पठाउने हो। त्यो कारणले यस्तोमा समिति बनाउँदै गयो भने यो ऐन बढीमा 40वटा समिति बनाउनु पर्ने हुँदो रहेछ क्या, मैले देखेको। अनि त्यो समितिलाई चाहिँ के सुविधा दिने, कसले दिने भन्ने कुरा झन्झट हुन्छ। यो जे छ ठिक छ क्या, यो जे छ ठिक छ अहिलेसम्मको हेर्दाखेरि मलाई चाहिँ। बरु यहाँ के हो भने नेपाल सरकारले नियुक्त गरेको व्यक्ति भनेको छ क्या अध्यक्ष, व्यक्तिको ठाउँमा बरु चलचित्र विज्ञ लेख्नु हो क्या हामी। नेपाल सरकारले नियुक्त गरेको चलचित्र विज्ञ त्यहाँ अध्यक्ष राखौँ होइन।
होइन, राख्नेको क्रममा आयो ठिक छ, निकाल्नेको क्रममा अहिले मान्यजीले भने जस्तै
निकाल्ने क्रममा उसले निकाल्न पाउँदैन। यहाँ अर्को सुन्नु न, यस उपदफामा के भनेको छ भने लास्टमा उसले के भन्छ भने उपदफा 4 बमोजिम अध्यक्ष वा सदस्यलाई पदबाट हटाउनु अघि उसलाई चाहिँ सफाइको मौका पनि दिन्छ भन्छ, स्पष्टीकरण पनि लिन्छ नि त। त्यो कानुनी प्रावधान हो क्या यो। त्यो कारणले यस्तो कुराहरूमा हामीले बनाउँदै गयौँ भने धेरै समिति बन्छ क्या।
होइन, यसमा यस्तो हुन्छ क्या, यो एकछिन एकछिन यो होइन, यो समीरजीले भनेको कुरा ठिक हो।
हाम्रो मुख्य कुराहरू नछुटुन्, यस्तो कुरामा नअल्झौँ भन्ने कुरा।
यो नियुक्तिको सम्बन्धमा कस्तो हुन्छ भने नियुक्तिको कागज के हुन्छ त्यसमा भर पर्छ। जस्तै बढीमा 2 वर्ष भन्यो भने जसले पनि निकाल्न पाइन्छ, त्यो दोष पनि दिन पाइएन, त्यो पनि दिन पाइएन।
ठ्याक्कै 2 वर्ष भन्यो भने स्टे अर्डर आउँछ,
तर 2 वर्षको लागि भनेपछि उसलाई बिना कारण चाहिँ निकाल्न पाउँदैन, अदालत जान पाउँछ।
4 वर्ष भनौँ। अब
अब त्यो भएपछि त मलाई लाग्छ यो कुनै ऊ नै होइन, यसले अर्थ यसमा धेरै हामीले डिसिसन गर्नुपर्ने आवश्यकता छैन, किनभने होइन त्यो पनि परेन, किनभने कुनै पनि कुरामा तपाईँलाई कसैले आरोप लगाए पनि तपाईँ अदालत जान पाउनुहुन्छ।
मैले चाहिँ त्यो जस्तो दाइले भनेको कुरा एउटा कुरा चाहिँ कहाँ हो भने त्यही त मैले त्यो
अहिले सामान्य कानुनै नभए पनि तपाईँलाई अहिले कसैले दोष लगायो भने तपाईँ अदालत जान पाउनुहुन्छ।
अनि दाइले भनेको एउटा कुरामा चाहिँ आवश्यक छ क्या अध्यक्षमा,
त्यसमा प्रमाणीकरण होइन, उहाँले भनेको होइन, यहाँ सुन्नु न, तपाईँले भनेको कुरा नि प्रमाणीकरण भनेको के हो?
अध्यक्षको
ल प्रमाणै देखाइदियो अरे होइन, प्रमाणको पनि व्याख्या धेरै हुन्छ, त्यसमा नि चित्त बुझेन भने त अदालत जाने ठाउँ छँदैछ।
त्यो त नर्मलमै हो नि यहाँ।
त्यसकारण नर्मलै हो।
सबै कुरा
त्यसकारण त्यो नियुक्तिमा भर पर्छ।
त्यही भएर यहाँ नअल्झ्यौँ।
जस्तै समीरजीले भने जस्तै यो पोलिटिकल नियुक्ति नै हो। अब बढीमा 2 वर्ष
यता भित्रै
त्यो त हटाउनु पऱ्यो नि त, हो भनेर बसेर हुन्छ
भन्यो भने केही दोष पनि
यता
नि,
लगाउनु पर्दैन, अध्यक्षले के अरे मन्त्रीले कुनै बेला पनि निकाल्न पाउँछ,
उपाय खोज्नु पऱ्यो,
ए
दोष पनि देखाउनु पर्दैन होइन। त्यो नियुक्ति गर्दाखेरि के हो भन्ने कुरा हो।
भन्नु पऱ्यो हो भनेर।
त्यसकारण मलाई लाग्छ यसमा त्यति हामीले चाहिँ गर्नु पर्ने जरुरी
मलाई चाहिँ आकाशजीले जे भन्नुभएको छ नि, आकाशजीले जे हो भन्नु त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, यसको तल पनि जाउँ न, तल पनि अझ
अनि यसले तल के भन्यो एकछिन फेरि पढौँ है त।
तल पनि जाउँ न,
अनि उपदफा 4 बमोजिम अध्यक्ष वा सदस्यलाई पदबाट हटाउनु अघि निजलाई अवधि तोकी सफाई पेश गर्ने मानसिक मौका दिनुपर्नेछ भन्यो।
यसले पनि आयो।
अब के छ यो होइन, अब यो हामीले पनि संशोधन हाल्ने हुबहु त नहोला, तपाईँहरूसँग एउटा छलफल गरौँ भन्ने हो। अनि आकाश दाइले भने जस्तो अब एउटा कमिटी गठन गरेर त्यो दोषी हो कि होइन त्यसले प्रमाणित गरेमा मात्रै हटाउने र हटाउन मिल्ने भन्ने हो कि होइन, ठिकै छ, यो हामी एउटा संशोधन
अझ यो सिफारिसै बाँकी छ यहाँ तल आउनु यहाँ नियुक्तिकै सिफारिस बाँकी छ।
होइन, अब यो चाहिँ ल ठिक छ।
दाइहरूले पहिले उठाएको अध्यक्ष नियुक्तिलाई चाहिँ एउटा समिति बनाउने भनेको थियो नि हामीले, त्यो चाहिँ राखेको छ, त्यो राम्रो हो। तर कहाँ राखेको छ भने चलचित्र विज्ञ राख्नुपर्नेमा लोकसेवाको सदस्यलाई हालेको छ क्या।
हुँदैन, त्यो त
हुँदैन हुँदैन हुँदैन,
त्यही त त्यसमा तल आउँ भने कि यहाँ मेन मेन कुरा
त्यो चाहिँ संशोधन
हो
लाउँ भन्छ, तल आउँ ल
तर त्यो सदस्यमा परेन कि सदस्य
त्यो त्यो हुँदै हुँदैन,
होइन, ठिकै छ। म एउटा संशोधन यही हालिदिएँ है त। एउटा दोषी हो कि होइन भन्ने कुरा एउटा कमिटी गठन गरेर प्रमाणित गरेपछि मात्र मन्त्रीले र मन्त्रालयले हटाउन मिल्नेछ भनेर एउटा त्यो गर्यो भने अब त्यो कमिटी बनाउने काम चाहिँ उनीहरूकै जिम्मा हो होइन। ल ठिक छ, अब फेरि अगाडि बढौँ है त हजुर।
बढ बढ बढ
ल पहिला अगाडि कहाँनिर बढौँ भने 7मा उपदफा 1 को खण्ड क बमोजिम अध्यक्षको नियुक्तिका लागि नेपाल सरकार सक्षम सिफारिस गर्न देहाएको बमोजिमको एक सिफारिस समिति रहनेछ भन्यो होइन। अब अध्यक्ष के भन्यो यसले? अध्यक्षको नियुक्तिका लागि एउटा समिति बन्नेछ। के भन्यो? लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य।
यो हुँदैन, यो हुँदै हुँदैन। यो त
यो त फेरि संवैधानिक व्यवस्था होला जस्तो लाग्छ मलाई चाहिँ, छैन?
लोकसेवा भने आउनै भएन, लोकसेवा भने आउनै भएन।
यो तपाईँहरूलाई हाले हो जस्तै यो म कुरा गर्दैछु अध्यक्ष नियुक्ति गर्नलाई क्या।
होइन
हालेको हो, तर हामीले
ए चलचित्र विज्ञ हुनुपर्ने हो होइन? ए एकछिन एकछिन भन्नु, एकछिन यो पढौँ है त। पहिला भने लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य
हो, यो टपिकहरू त्यहाँनिर यो अलग्गै भयो।
अनि मन्त्रालयको सचिव होइन। चलचित्र क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव प्राप्त व्यक्तिमध्येबाट मन्त्रालयले मनोनयन गरेको एकजना सदस्य
जहाँ अध्यक्ष बनाएको थियो त्यहाँ चाहिँ चलचित्र
होइन। फेरि यसो हुन्छ, सरकारी नियुक्ति गर्नका लागि त लोकसेवा आयोगको कोही न कोही सदस्य त चाहिएला नि त, फेरि किन बोर्डको अध्यक्ष।
सदस्यमा चाहिँ चाहियो, अध्यक्ष चाहिँ चलचित्र विज्ञ नै हुनु पर्यो भन्ने
सदस्यमा उहाँको भनाइ के भने मान्यज्यू, सदस्यमा लोकसेवा आयोगको सदस्य, अध्यक्षमा संयोजकमा चाहिँ चलचित्र विज्ञ
चलचित्र।
तपाईँहरूको त्यही हो।
हो।
म यो संशोधन हालेँ है त।
त्यही नै
एकछिन एकछिन ठ्याक्कै भनौँ त भाषा, तपाईँको भाषा। लोकसेवा आयोगकोलाई सदस्य तर चलचित्रवालालाई अध्यक्ष।
विज्ञ
विज्ञ विज्ञ
यो सदस्यको ठाउँमा अध्यक्ष।
उहाँले भन्नु खोजेको
ल यो हामी हाल्छौँ, हामी पाँचै राप्रपाका सांसदले हाल्छौँ है त। हजुरहरूको कुरा छ भने अरूलाई पनि भन्छु म, 182 आएछन् नि त, केही त चलचित्रकर्मी पनि आएछन् होइन।
चलचित्रकर्मी जति बोलाएर भन्नु
हो, अब 8मा जाउँ है त। सिफारिस समितिले दफा 9 बमोजिम योग्यता पुगेको व्यक्तिलाई अध्यक्षको पदमा नियुक्तिका लागि आवेदन पेश गर्न कम्तीमा 15 दिनको समय दिई राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सूचना प्राप्त गर्नुपर्नेछ। यो कुनै मतलब भएन, यो जे गरे गरोस् होइन। अब 9मा उपदफा 8 बमोजिम प्राप्त आवेदन मध्येबाट योग्य उम्मेद्वारको अल्पसूची तयार गरी त्यस्तो उम्मेद्वारलाई अन्तर्वार्ता, व्यावसायिक र कार्ययोजना र सोको प्रस्तुतिकरणका लागि आमन्त्रण गर्नुपर्नेछ। यो त्यस्तो केही भएन। 10मा उपदफा 8 बमोजिम उम्मेद्वारहरू मध्येबाट सिफारिस समितिको अन्तर्वार्ता, व्यावसायिक कार्ययोजना र सोको प्रस्तुतिकरण सबभन्दा बढी अङ्क प्राप्त, यो यतातिर नगए पनि हुने रहेछ है, यो यिनीहरूकै छ। विधेयकको दफा 6 पढौँ है त। तल 6 नम्बरमा उपदफा 1 को खण्ड कमा रहेको स्वीकृत भन्ने शब्दहरूको सट्टा स्वीकृत गर्ने र सोको जानकारी मन्त्रालयलाई गराउने भन्ने शब्द राख्ने, यो के हो? पहिला एकैछिन खण्ड कमा रहेको उपदफा 1 को भन्यो, यहाँ उपदफा 1 हेर्नु पर्यो यहाँको होइन। विधेयकको दफा 6 हेरौँ त। विधेयकको दफा 6 4 5 6, 6 भने यो भयो, 6 भनेको बोर्डको काम कर्तव्य र अधिकारमा गयो, बुझ्नुभयो? 6 को विधेयकको दफा 6 को उपदफा 1, उपदफा 1 मा जाउँला। 6 को उपदफा 1 कहाँ छ?
त्यही मिल्दैन त यो हुँदै
त्यही नै उपलब्ध
1 भनेको बोर्डको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ भन्ने यो 1 भयो होइन।
त्यो होइन त, अलग रहेछ
1 को खण्ड कमा बोर्डको दीर्घकालीन योजना, वार्षिक कार्यक्रम तथा बजेट स्वीकृत गर्ने कुरामा के भन्यो यसले? खण्ड कमा रहेको स्वीकृत गर्ने भन्ने शब्दहरूको सट्टा स्वीकृत गर्ने र सोको जानकारी मन्त्रालयलाई गराउने भन्ने शब्द राख्ने। पहिला के राखेको रहेछ? बोर्डको दीर्घकालीन योजना, वार्षिक कार्यक्रम तथा बजेट स्वीकृत गर्ने भनेको रहेछ बोर्डको कर्तव्य। अब मन्त्रालयमा पठाउनु पर्ने भयो, जानकारी गराउने भन्यो होइन।
जानकारी
जानकारी मात्रै हो, अनुमति होइन।
अनुमति होइन, अनुमति पहिला चाहिँ अनुमति थियो भन्ने, त्यो अनुमतिलाई हटाएर
ल ठिकै छ, पहिला अनुमति थियो।
हो
त्यो स्वायत्तताको एउटा
यहाँ जानकारी मात्रै छ। के छ भने स्वीकृत भन्ने शब्दहरूको सट्टा स्वीकृत गर्ने र सोको जानकारी मन्त्रालयलाई गराउने भनेको छ भने यो ठिकै छ।
बोर्डको बजेट बोर्डले आफै बनाउने, आफै स्वीकृत
जानकारी चाहिँ गराउनु पर्यो। पहिला स्वीकृत थियो र अहिले जानकारी भयो, यो तपाईँहरूको सफलता हो, किनभने यो स्वायत्तबाट निकालेको हो नि त।
राम्रो।
हो। खण्ड चमा रहेको चलचित्र भन्ने शब्दपछि निर्माण र भन्ने शब्दहरू थप्ने भन्ने हो, यो निर्माण भन्ने होला, यो खास त्यस्तो केही छैन होला। अब गमा जाउँ। खण्ड जमा रहेको समुदाय तथा अन्य भन्ने शब्दहरूको सट्टा समुदायको चलचित्र तथा भन्ने शब्दहरू राख्ने भन्यो। समुदायको चलचित्र, यो मातृभाषाको कुरा होला। केही छ यसमा कसैको? ल ठिक छ, सुई सुई जाउँ है, एक घन्टामा हामी सक्नुपर्छ। यो घमा जाउँ। खण्ड ड पछि दिएका खण्ड ढ अण त थपी त्यसपछि खण्डक्रम मिलाउने भन्यो। अब यो अण त स थप्ने होला। अणमा अब थप्ने चाहिँ के के रहेछ है त? बोर्डको म के पढ्दैछु भने बोर्डको काम कर्तव्य र अधिकार पढ्दैछु है, त्यो के के थप्ने भन्यो। चलचित्र क्षेत्रलाई उद्योगका रूपमा विकास गर्ने भन्ने थप्ने भयो है। उद्योग भयो भने भोलि लोन पनि पाइन्छ हैन। चलचित्रको प्रतिलिपि अधिकार र रोयल्टीको प्रवर्धन गरी बौद्धिक सम्पत्ति चोरी पाइरेसी नियन्त्रण गर्ने व्यवस्था मिलाउने भन्ने थप्ने भयो है।
तपाईँले पढ्नु भएको र हामीलाई दिएको क्याटलगै फरक छ।
होइन, त्यो फरक हो।
त्यही त हामी
यो मेरो अहिले संशोधन आएको हो, यो चाहिँ तपाईँको विधेयक हो पुरै है त।
ओके, यहाँ चाहिँ खोज्छु भेट्दिनँ।
अनि वृत्तचित्र एवं छोटा लघु तथा डिजिटल चलचित्र प्रवर्धन र विकास गर्ने र खण्ड ढको खण्डक्रम मिलाउँदा कायम हुने खण्ड थको अन्त्यमा रहेको गर्ने र भन्ने शब्दको सट्टा गर्ने भन्ने शब्द राख्ने भन्यो।
यता यता
यो त्यस्तो केही समस्या होइन।
यता दिनु भयो
के छ? केही छ?
एउटा हेलो भाइ,
के?
जे पढ्न पाएन कि हामीले।
छोटा र लघु एउटै हो,
वृत्तचित्र एवं छोटा लघु,
एउटै हो। वृत्तचित्र फरक हो,
छोटा हटाउनु, छोटा भने के हो?
छोटा र लघु।
हो,
पृथक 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 हो।
चलचित्रको सानो रूपको हिसाबमा चाहिँ गरिन्छ त्यो सर्ट फिल्म भनेर। विदेशतिर चाहिँ सर्ट फिल्म गरेपछि त्यो ठुलो फिल्म बनाउने प्र्याक्टिस हुन्छ कि
यसलाई के गर्नुपर्ने?
लघु
ल धन्यवाद हजुर।
त्यसलाई प्रश्न गरौँ
ल ठिक छ। यो नयाँ चलन चलाएको है हामीले तपाईँहरूसँग, किनभने तपाईँ स्टेक होल्डरसँगै छलफल गरौँ भनेर है। अनि अर्को चाहिँ के छ भने सुन्नु है, अब यो चमा केही पनि छैन, अण झिक्ने भने त्यो केही समस्या छैन। अणमा के छ खै? अण भन्ने के छ? अणमा तोकिए बमोजिम अन्य काम गर्ने भने छ, त्यो झिक्दिने भएछ। तोकियो भन्ने भयो। उपदफा 2 मा रहेको दीर्घकालीन योजना, वार्षिक कार्यक्रम तथा बजेट भन्ने शब्दहरूको सट्टा चलचित्र क्षेत्रको दीर्घकालीन कार्ययोजना, कार्यक्रम तथा रणनीति भन्ने शब्द राख्ने यो राम्रो छ ल, मलाई पनि मन पर्यो यो चाहिँ। विधेयकको दफा 7 मा के के संशोधन गर्ने भयो भनेपछि अब 7 मा के छ भनेर पहिला त्यो विधेयक 7 मा जाउँ त, जो जसको हातमा छ। बोर्डको बैठक र निर्णय भनेको छ है। म सर पढेँ है हजुर। दफा 1 मा रहेको कम्तीमा महिनाको एकपटक भन्ने शब्दको सट्टा महिनाको कम्तीमा एकपटक भन्ने शब्द राख्ने भनेको यो जसरी पनि राख्ने भने अनिवार्य गद्य हो। उपदफा 5 मा रहेको सञ्चालक समिति भन्ने शब्दहरू झिक्ने भन्यो। 5 मा के थियो? सञ्चालक समिति भन्ने थियो। बोर्डको कुल सदस्यको सङ्ख्याको 50% भन्दा बढी सदस्य उपस्थित भएमा बोर्डको सञ्चालक समितिको बैठकका लागि गणपूरक सङ्ख्या मानिनेछ भन्यो। तर यसले उपदफा 5 मा रहेको सञ्चालक समिति भन्ने शब्दहरू झिक्ने, शब्द झिक्ने भन्यो। बोर्डको कुल सदस्यको 50% भन्दा बढी सदस्य उपस्थित भएमा बोर्डको सञ्चालक समितिको बैठकका लागि गणपूरक सङ्ख्या मानिनेछ भनेर यो सञ्चालक समिति भनेपछि त यो चाहिँ अलिकति बदमासिता गरेको जस्तो लाग्यो मलाई। होइन, सञ्चालक समिति भनेर हटाउने भए यहाँ सञ्चालक समितिको बैठकका लागि गणपूरक सङ्ख्या मानिनेछ भन्दा गणपूरक सङ्ख्या हटायो क्या यसले।
त्यो त राख्नु पऱ्यो।
ए के छ, हुबहु हुन्छ? एकछिन दिनेशलाई पढाउँ त। उपदफा 5 मा रहेको सञ्चालक समिति भन्ने शब्दहरू झिक्ने भन्यो क्या। अब यहाँ 5 मा के छ भने, 5 मा के छ भने कुल, एकछिन एकछिन तपाईँले के पढ्नु पर्यो भने पहिला विधेयकमा उपदफा 5 मा पहिला उपदफा 5 मा के छ भनेर पढ्नु पर्यो पहिला है।
पाँचमा त ऊ छ त, बोर्डको गणपूरक सङ्ख्या
7 को 5, 7 को 5 मा के भने बोर्डको कुल सदस्य सङ्ख्याको 50% भन्दा बढी सदस्य उपस्थित भएमा बोर्डको सञ्चालक समितिको बैठकका लागि गणपूरक सङ्ख्या पुग्ने मानिनेछ भन्यो पहिला।
अब सञ्चालक समिति निकालेपछि चाहिँ यो बैठकको
ङको सट्टा खण्ड ङ राख्ने, अध्यक्षको हकमा 35 वर्ष र सदस्यको हकमा 30 वर्ष पुरा भएको र भन्यो। अब यो के छ यो?
अध्यक्षको हकमा 35 वर्ष र सदस्यको हकमा 30 वर्ष
8मा अध्यक्षको 35 वर्ष अध्यक्ष हुनलाई पुग्नु पर्यो, सदस्य हुन 30 वर्ष भनेपछि त यो के अनुभव अगाडिको पुग्दैन भनेर हो?
ठिक हो, ठिक हो,
जो 15 वर्ष अनुभव छ नि त्यो पुग्दैन भनेर हो?
यो ठिक छ, ठिक छ, यति उमेर हुनैपर्छ।
कि त पहिला नै घटाउनु पर्यो, नत्र भने त यो उमेर त चाहियो।
ठिक छ, ठिक छ, चाहिन्छ, चाहिन्छ, उमेर चाहिन्छ,
ल ठिकै छ, आलाकाचा
परिपक्वता पनि चाहियो।
परिपक्व हुनु पर्यो।
नुहाउन् भन्ने हो।
नबुझेको के हुन्छ यहाँ?
ठिकै छ।
हो नि, अब विज्ञ भनेको बुझेको मान्छे जान्छ।
संसद चाहिँ हुन पाउने रहेछन्, सञ्चालक समितिमा जान नपाउने रहेछन्, होइन?
अलिक कडा छ हाम्रो चलचित्र क्षेत्र।
अब 9मा जाउँ है त हजुर।
विजयको
विधेयकको दफा 9 को खण्ड घमा रहेको लैङ्गिक हिंसा भन्ने शब्दको सट्टा लैङ्गिक हिंसा, जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव सम्बन्धी कसुर भन्ने शब्द राख्ने भन्यो। ठिक छ है। अब 10मा जाउँ। विधेयकको दफा 11 को उपदफा 2 को भन्यो। 11 जानुस् त, दफा 11 पल्टाउनु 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 छिटो छिटो। 11मा के लेखेको छ हेर्नुहोस् त। 11 को खण्ड ख पढ्ने पहिला हजुरले। विधेयक होइन, दफा 12 जाने, दफा 12 होइन, 11 को केही छैन, त्यो लैङ्गिक हिंसा भन्ने कुरा राखेको थियो, त्यो भइगयो। 12मा जानुस् त। 12मा सदस्यको काम कर्तव्य भनेको छ होइन।
दफा 14
कति दफा 12 त यहाँ 13 सिधै 13 हालिदिएको छ दफा।
13 12
यहाँ विधेयकमा 11 तर 11 र 12 छैन त, 9 10 11 12 देखिएन त यहाँ।
12 12 छ।
हो, कहाँ राखेको रहेछ, कहाँनिर?
विधेयकको दफा 14 को उपदफा 1 मा रहेको होइन, उही हो 12 भनेको दफा 12 यही त नि
9 दफा 9 भयो, खै 10 छैन नि।
एउटा पन्नै रहेछ तपाईँ
पन्ना एउटा पन्नै हटाएछ,
फोटोकपी गर्नेले
एउटा फोटोकपी गर्नेले मिस्टेक गरेछ दिन त है।
10बाट तपाईँ 9बाट किन जानुभयो, यहाँ 10बाट
होइन।
अब दफा 12मा जानु पर्यो।
12मा जाने 11मा केही छैन हो,
12मा
10 कहाँ छ?
11मा केही छैन, 12मा
होइन, यहाँबाट जाने होइन, यो अनुसार जान लागेको।
ए
दफा 12,
11 पछि 12 यहाँ
12मा सदस्यको काम कर्तव्य र अधिकारमा के संशोधन गर्न खोज्यो हेरौँ है एकछिन। खण्ड ख भन्यो, खण्ड ख भनेको क यो भयो। खमा के लेखेको थियो? बोर्डले दिएको जिम्मेवारी र निर्देशन पालना गर्ने गराउने भनेर पहिला तोकेको थियो। अहिले अब के भन्दैछ यसले? खण्ड ख को सट्टा देहाएको खण्ड ख राखे भनेर खण्ड खमा बोर्डले तोकिएको कार्य तथा दिएको निर्देशन र जिम्मेवारी पालना गर्ने गराउने र 2मा खण्ड ग को अन्त्यमा रहेको गराउने भन्ने शब्दको सट्टा गराउने भन्ने शब्द राखे भन्यो। के भन्यो, के भन्यो मैले बुझेँ। के हो के
ठिक छ, यो यसमा ठिक छ, यसमा धेरै
र झिक्ने भन्यो। ल ठिक छ।
र मात्रै
खण्ड घ झिक्ने भनेछ होइन।
अहिले
अब खण्ड घ झिक्ने भन्यो, 12 को घ हेरौँ त एकछिन। 12 कहाँ छ? 12 को घ कहाँ छ? 12 को घमा के थियो पहिला?
बोर्डले तोके बमोजिमका अन्य काम गराउने,
बोर्डको तोके बमोजिम अन्य काम गर्ने कुरा नै झिक्दिने भनेछ है। भने अब त्यो
अन्य भन्ने शब्द झिक्ने,
जे निर्देशन भयो त्यही काम
निर्देशनभन्दा बाहिर नगर्ने भनेछ।
12।
ल ठिक छ। 12मा जाउँ। विधेयकको दफा 14 को उपदफा 1मा रहेको अन्य भन्ने शब्द झिक्ने भन्यो। दफा 14 को अन्य भन्ने छ, अब त्यो ठिकै छ होला।
त्यही
अनि
अन्यले खासै फरक पर्दैन।
13मा जाउँ। विधेयकको दफा 15 हेर्नु पर्यो। तपाईँ विधेयक हेर्नेले 15 हेर्नुहोस् त, लाउनुहोस् त।
धेरै फरक पर्छ अन्यले के गर्नु।
विधेयक हेर्नेले 15 हेर्नुहोस्। 15 को दफा 3मा रहेको शर्त भन्ने शब्द पछि कर्मचारी प्रशासन सम्बन्धी भन्ने शब्द थप्ने भन्यो। ल यो के हो यो?
यो सबैले गर्छ।
होइन, विधेयकको दफा 15 को उपदफा 3 हेरौँ। 15 को उपदफा 3 हेरौँ प्रकाशजी। 3मा के लेखेको छ पहिला त्यो पढाउँ त। 15मा 15 को 3मा उपदफा 1 बमोजिम कर्मचारीको पारिश्रमिक सुविधा तथा सेवाको शर्त विनियम उल्लेख भए बमोजिम हुनेछ भनेको थियो भने अब अहिले यहाँ के गर्यो भने यसले 15 को उपदफा 3मा रहेको शर्त भन्ने शब्दपछि कर्मचारी प्रशासन सम्बन्धी भन्ने शब्द भने केही समस्या होइन यो है।
त्यो नियमबाट आउने
परिच्छेद 3 को परिच्छेद शीर्षकमा रहेको चलचित्र निर्माण र वितरक प्रदर्शन भन्ने शब्दहरू झिक्ने भने यो चाहिँ अब हो।
यो के भने
यो हेर है राम्ररी। 14मा परिच्छेद 3 हेर्नु पर्यो। अब परिच्छेदमा जानु पर्यो, दफा बाहेक परिच्छेद छिर्नु पर्यो। तपाईँहरूको वकिल छैनन् कोही?
परिचय 3 को परिचयको शीर्षकमा रहेको चलचित्र निर्माणको वितरण र प्रदर्शनको पत्र शब्दहरू झिक्ने।
यो के हो भने यो चलचित्र निर्माण वितरण र प्रदर्शन हटाएर इजाजत मात्रै राख्न खोजेको इजाजत
मात्रै राख्न खोज्यो भने
पाउनु पाउने
सम्बन्धी व्यवस्था भनेको हो,
ठिक छ, यो
परिच्छेद 3 4 यो आयो 3
एउटै हो। इजाजत सम्बन्धी व्यवस्था भयो, सबैको इजाजत, इजाजत
सबै
अघिकोमै
चलचित्र सम्बन्धी इजाजतको व्यवस्था भन्न खोजेको हो।
यो अहिलेको 14मा केही
सबै
होइन, परिच्छेद 3मा यो रहेछ हेर्नु।
छैन
चलचित्र निर्माण तथा र वितरण प्रदर्शनको इजाजत पत्र व्यवस्था भन्ने रहेछ पहिला।
त्यो हटाएर
त्यसमा के गर्यो भने चलचित्र निर्माण वितरण प्रदर्शनको भन्ने शब्द झिक्ने भन्दाखेरि अब चलचित्र निर्माण यो सबै अगाडि यो झ्याप्पै हटाएपछि प्रदर्शन भन्ने हटाएपछि इजाजत पत्र लिनुपर्ने भन्ने मात्र राख्यो है, शब्द मात्र चेन्ज गरेको त्यसले होइन।
इजाजत सम्बन्धी व्यवस्था ठिक छ, ठिक छ,
एउटा शब्द बढी हुँदा अप्ठ्यारो पर्ला भनेर होला यिनीहरूले। अब विधेयकको दफा 16 पढौँ है सबैले, दाइ हात हातमा छ भने हेरौँ नत्र वरपर सहयोग गरौँ है। 16 उपदफा 2 मा रहेको तोकिएको बमोजिम ढाँचामा भन्ने शब्दहरू झिकी यसैमा रहेको दिनुपर्ने छ भन्ने शब्दको सट्टा दिनुपर्नेछ भन्ने शब्द राख्ने। केही समस्या छ?
एकछिन, दुईमा
छ। 16को 2
यता 15को
व्यक्ति वा संस्थाले
प्लेटफर्म व्यक्ति वा निकायले तोकिएको बमोजिमको भन्ने शब्द
ढाँचामा भन्ने शब्द झिकी यसैमा रहेको दिनुपर्नेछ भन्ने शब्दको सट्टा दिनुपर्नेछ, पर्नेछ र पर्नेछ, पर्नेछ भने दिए पनि भयो नदिए पनि भयो, पर्छ भनेपछि दिनु पर्यो क्या।
मिलेको छैन त यहाँ।
होइन, अब ढाँचा बन्दैन, आफैले जस्तो निवेदन दिए पनि हुन्छ। त्यो ठिक छ, ठिक छ।
त्यो चाहिँ भन्यो है। यसमा निवेदन दिँदाखेरि ढाँचा चाहिएन भन्यो क्या।
ढाँचा चाहिएन, ढाँचा चाहिएन।
अब हेर्नुहोस् उपदफा 3 झिक्ने भन्यो, विधेयकको दफा 17 को 16को उपदफा 3 झिक्ने भन्यो।
16 16 3 झिक्ने भनेको बमोजिम इजाजत।
16को 3 भनेको उपदफा 1 योग्यता पालना गर्नुपर्ने त्यो फर्म्याटलाई फर्म्याट नगर्ने भन्यो, तानिदिने भन्यो।
के छ त त्यहाँ झिक्नलाई? उपदफा 3मा झिक्नु
यो हटाइदियो
के छ? ठिक छ?
के
तपाईँहरू भन्नु, हामीले भन्नु त के भयो?
दस्तुर किन हटायो?
तिन झिक्ने।
के छ? राख्ने हो?
अहिले एकछिन,
चलचित्र दर्ता गर्दा वा अरू गर्दा त जस्तो त सबै हटाइदियो क्या।
सरकारले दिन्छ भने हटाइदिन्छ।
सरकारले दिन्छ, राम्रो भयो नि यो राम्रो।
हटाइदियो ठिकै छ, सरकारले हटाउँछ।
हो, ठिक छ, हटाउँ किन नि
ल ठिकै छ।
50 रुपियाँको टिकट त
त्यो
त्यो हटाइदिउँ हटाइदिउँ
विधेयकको दफा 18 पढौँ है त हजुर,
10 रुपियाँ टिकट काटेर टाँस्ने भइहाल्छ।
किन त्यहाँ
18 पढौँ। हजुरहरूलाई मजा आएको छैन होला, अब कुरा यस्तै गरी काम गर्नुपर्ने भयो हुनाले है।
मजा आएको छ, मजा आएको छ, एकदम एकदम।
है होइन होइन, यहाँ अनुसार जानुपर्छ दाइ, त्यसरी होइन भने यो अहिले करेक्सन आएको छ क्या नयाँ
हटाउ हटाउ हटाउ। उहाँहरूले फेरि भन्नु पर्दैन।
करेक्सनमै छ विधेयकको दफा 17 भन्ने,
होइन। विधेयकको दफा 17 मैले नगरिकन तल गएँ क्या, 16मा 17 पढौँ।
17 भन्ने हो।
17को उपदफा 1 मा रहेको प्लेटफर्म व्यक्ति वा निकायको भन्ने शब्दको सट्टा व्यक्ति वा संस्था भन्ने शब्द राख्यो अरे।
निकायको सट्टामा संस्था
राख्यो, ठिक छ। प्लेटफर्मको सट्टा होइन। उपदफा 2 मा रहेको प्लेटफर्म व्यक्ति वा निकायले तोकिए बमोजिम ढाँचामा भन्ने शब्दको सट्टा व्यक्ति वा संस्था भन्ने केही समस्या भएन। अब त्यसपछि दफा 18 मा जाउँ, तपाईँहरू 18 मा जानुस्।
3 होइन, एकछिनमा 3 छ।
होइन
यसको 3 पनि झिक्ने भन्यो।
के रहेछ हेरौँ उता 17 हेरौँ।
17को 3 मा के छ? 17को 3 मा
त्यही हो, इजाजत पत्र दस्तुर हटाउने भयो।
ल ठिक छ। अब 18, अब तपाईँ दफा 18 मा जानुस् है।
यसको 3 कहाँ छ त? 17को 3 कहाँ छ?
18 मा दर्शक पछि रहेको उपदफा क्रम 1 झिकी यसैमा रहेको प्रचार प्रसार गर्ने भन्ने शब्दहरू पछि र चलचित्र प्रवर्धन र विकासका लागि डाटा सेन्टरका रूपमा विकास गर्ने भन्ने शब्द थप्ने भने त राम्रो लाग्यो मलाई।
3 छ त छैन नि। 3 छ त यहाँ। 17को 3 छ त्यहाँ, 2 र 1 मात्रै छ।
ल ठिक छ है।
प्रवर्धन विकासीको
उपदफा 2 झिकिदियो, 2 मा के छ हेर्नु त, 18को 2।
18
तोकिए बमोजिम
डिजिटल सम्बन्धी
दिदी welcome है, ल आउनुहोस् रेखा दिदी, ल तपाईँहरूकै काम हुँदैछ आज।
तोकेको ढाँचामा भन्ने शब्दहरू झिक्ने
तोकिए बमोजिम हटाएको। ल ठिक छ,
ठिकै छ।
ठिक छ दिदी, नमस्कार है।
यहाँ त
त्यो चाहिँ यस्तो क्या, जे पनि पछि तोकेर लिमिट
के?
हामी यो कानुन बनाउने काम गर्दै
गर्ने हो भन्नाले त्यो तोकेको भन्दा हटाउने भनेर हामीले
ठिक छ।
18को 18 दफा 3 झिक्ने, उपदफा 6 झिक्ने।
2 झिक्ने हो, ठिक छ होइन? ल ठिक छ। अब दाईको कार्यकाल चाहिँ गजबै बन्ने भयो है, यो पास भयो भने त राम्रै हुन्छ सबैका लागि है।
हुन्छ।
भयो भने भन्नु भएन,
पास गर्नुपर्छ।
भने हटाउनु पऱ्यो हाम्रो पनि दफामा।
ल विधेयकको दफा 19 को उपदफा 6 झिक्ने। 19 हेरौँ, 19 सुई सुई हेरौँ।
19 6
6 मा के छ भने इजाजत पत्रको नवीकरण र नवीकरण दस्तुर सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम, अब त्यो केही पनि नगर्ने, हटाइदिने, ठिक छ। के हो, साह्रै फ्रिडम भयो।
यसमा 6 भन्ने शब्द नै छैन।
ल विधेयकको दफा
ठिक छ, ठिक छ।
यसमा 6 भन्ने शब्द नै छैन। 19को
होइन यहाँ झिक्ने भन्यो क्या, अब पहिला राखेको थियो अब हटाइदिने रे।
झिक्ने होइन। हस्,
अब तपाईँ के जानुस् भने विधेयकको दफा 20 मा जानुस्।
हस्
बिचमा
20 मा दिदीलाई चिया भन्दै एउटा 20 मा भन, 20 मा जानुस् त तपाईँहरू 20 मा जानुभयो।
दफा 21को
उपदफा 1 पढ्नुहोस् एकछिन। उपदफा 1 मा रहेको तोकिए बमोजिमको ढाँचा भन्ने शब्द झिक्ने है।
20
उपदफा 3 मा रहेको तोकिएको ढाँचा भन्ने शब्द झिक्ने। उपदफा 4 मा रहेको तोकिए बमोजिमको दस्तुर बोर्डमा भन्ने शब्दको सट्टा निर्धारित दस्तुर भन्ने शब्द राख्ने, ठिक छ?
ठिक छ, ल।
केही छ? ल ठिक छ, राम्रो भएछ। अब विधेयकको दफा 21 पढौँ है सबैले। 21 को दफा शीर्षक पछिको उपदफा 1 र उपदफा 2 झिक्ने भन्यो,
के त्यो पुनर्संशोधन
र भन्ने है।
दुई छ त
एकछिन सर र पढौँ है, त्यो
पढ्नको लागि त लाइनै हुनु पऱ्यो।
एकमा पढौँ, 21 को 1 ठिक छ?
21
ठिक छ, दस्तुर सम्बन्धी हो। ल ठिक छ,
1को मात्र छ, के पढ्नु
ल ठिक छ। विधेयकको दफा 22 को उपदफा 1 हेरौँ। 22 जाउँ, 22 दफा 22 मा जाउँ त सबैजना, 22 जाउँ हजुर। 22 मा जानुभयो हजुरहरू।
आयो आयो
22 को 1 हेर्नुहोस् है, एकमा के छ? 1 को ग, 1 को गमा वृत्तचित्र होइन, एक ग होइन, त त त
खोइ त
त भन्यो, ग होइन दाइ, त्यो त भने रहेछ,
नै छैन,
त नै छैन।
गर्ने हो होला।
ए घ हो कि? अब यहाँ के लेखेको छ भने वृत्तचित्र एवं छोटा लघु तथा डिजिटल चलचित्र प्रवर्धन र विकास गर्ने र
छैन, केही नै छैन।
के म अन्त गएँ क्या, म पछाडि गएँ क्या है, माफ गर्नु होला है हजुर।
पछाडि आएको यहाँ भने यो 21मा
केही छैन।
22 को ग है, मै उल्टो गएछु। पहिलो खण्ड गमा रहेको दामा सहीमा परेका वा भन्ने शब्दहरूपछि संस्था भन्ने शब्द थप्ने रे, ठिक छ।
ठिक छ,
अनि 2 मा जाउँ है त। दोस्रो खण्ड गलाई खण्ड घ कायम गर्ने, यो केही आपत्तिको विषयवस्तु भएन, यो मिलायो क्या, सेड्युल मिलाएको। अब विधेयकको दफा 23 मा जाउँ त हजुरहरू, छिटो छिटो।
ल हामी
23 को उपदफा 1 मा रहेको व्यक्तिले यो ऐन वा यो ऐन अन्तर्गत बनेको नियमन बमोजिम भन्ने शब्दहरूको सट्टा व्यक्ति वा संस्थाले यस ऐन बमोजिम भन्ने शब्दहरू र पालना भन्ने शब्दको सट्टा पालना, पालन भन्ने शब्दको सट्टा पालना भन्ने शब्द राखे भन्यो। आपत्ति छैन यसमा है त, पास गरौँ। विधेयकको दफा 24 मा जाउँ है त। 24 मा दफा शीर्षक पछिको उपदफा 1 झिकी यसैमा रहेको गरी भन्ने शब्दपछि आर्काइभ गर्ने र भन्ने शब्द थप्ने रे, ठिक छ। ल ल 2 मा जाउँ, उपदफा 2 झिकिदिने रे, 24 को झिकिदिने है त।
त्यो के हो
ल ठिक छ। विधेयकको दफा 25 मा जाउँ हजुर। 25 को 25 जानुभयो, 25 को उपदफा 2 हेर्नु पर्यो।
अघि मैले भनेको 25 र 26 को ठ्याक्कै यही
दुईको सट्टा दिएको
ठ्याक्कै त्यही हो,
जस्तै संसदले हाल्नु
राखेँ
यो दुईटा
संशोधन हाल्नुपर्छ। यहाँ दिनुभएको छ अध्यक्षज्यूले, त्यही हालौँ।
हुन्छ।
प्रणाली गरेर बोर्ड अन्तर्गत नै हुनु पर्यो भन्ने कुरा भयो।
ल ठिक छ, त्यो मैले पाएको छु होइन। अब यो अरू केही पनि नगरौँ, यो सिधै 25 मा जाउँ है त। अब यो केही छ विष्णुजी?
यसमा चाहिँ पहिलो कुरा चाहिँ यो यसमा चाहिँ दुईटा क्याटेगोराइज मात्रै गर्यो, चलचित्र र वृत्तचित्र छायाङ्कन गर्न चाहेमा भनेको छ। छायाङ्कन भन्ने कुरा चलचित्र र वृत्तचित्रमा मात्रै ऊ छैन। जस्तो हामी विज्ञापन सुट गर्नुपर्छ होइन, म्युजिक भिडियो कसैलाई बोलेन। भोलि चाहिँ मन्त्रालयले यसैलाई देखाएर, जस्तो अहिले भइरहेको के छ भने हामी विज्ञापन छायाङ्कनको लागि हामी स्वीकृति माग्छौँ, तर उहाँहरूले डकुमेन्ट्रीको फर्म भराइदिनुहुन्छ।
ए
विदेशीहरू यसरी हाँस्छन् कि अब कस्तो देश हो तेरो, विज्ञापन ब्ल्याक क्याक भन्ने सुट गर्नु पर्यो बेस क्याम्पमा भन्यो, तेरो डकुमेन्ट्री भनेर दिन्छ, हामीले कसरी देखाउने हाम्रो उसमा भन्छ।
अनि के शब्द राख्नु पर्यो भन्नु त?
यहाँ राख्दा या त सम्पूर्ण श्रव्य दृश्य भनेर राख्नुपर्छ, या त विदेशी चलचित्र नभनेर विदेशी चलचित्र विज्ञापन म्युजिक भिडियो श्रव्य दृश्य।
दाइले यसो गर्नु पर्यो, दाइलाई यो दफा थाहा भयो, दफा थाहा भयो, 25 थाहा भयो, दाइले त्यसमा थपेर मलाई पठाउनु पर्यो।
हजुर,
अहिले लेखिहाले डट पेनले है त, भाषासहित।
श्रव्य दृश्य सबै परोस् है, कल्पित भाइ सबै परोस्।
तपाईँले पठाएको अघि
श्रव्य दृश्य।
यसमा दाइ हो, यसैमा थपिदिनु ल है त।
सबै पऱ्यो नि।
विश्वव्यापी दृश्य
ल अब दफा 26 जाउँ।
सरी, एकैछिन। अर्को कुरा चाहिँ यसमा एउटा ठुलो प्रब्लम के छ भने यहाँ चाहिँ संस्थाले भनेको छ, संस्था भनेको चाहिँ कम्पनी भनिदिएको छ त्यहाँ तल होइन। मैले अहिले कस्तो छ भने चलचित्र छायाङ्कनको अनुमति चाहिँ जिरामरिच बेच्ने कम्पनीले पनि 5वटा कागज दिएपछि पाउने खालको चाहिँ यसमा राखिएको छ, त्यो गलत हो। या त सूचीकृत विकास बोर्डबाट सूचीकृत भन्नुपर्छ, या त प्रबन्ध पत्र नियमावलीमा स्पष्ट लेखिएको चलचित्र सम्बन्धी काम गर्ने भन्ने हुनुपर्छ, किनभने त्यसमा राज्यलाई ट्याक्स पनि तिरेको हुन्छ।
त्यो लेखौँ दाइ। अब दाइ हस् ठिक छ, दाइले त्यो लेखौँ, लेखेर यहाँ गराएर मलाई पठाइ।
राइट।